नमस्कार, जय मसीह। आज अप्रिल 4, चैत्र 22 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको आमोसको पुस्तकको 1 र 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, इजरायलका छिमेकीहरूमाथि परमेश्वरको न्याय। तकोमा बस्ने गोठालाहरूमध्येका एकजना आमोसका वचन। यहूदाका राजा उज्जियाह र यहोआसका छोरा इजरायलका राजा यारोबामका पालामा भैँचालोका 2 वर्ष अघि इजरायलको विषयमा तिनले देखेका कुरा यी नै हुन्। तिनले भने, परमप्रभु सियोनबाट गर्जनुहुन्छ र उहाँ यरूशलेमबाट गर्जनको चर्को आवाज गर्नुहुन्छ। गोठालाहरूका खर्कहरू र कर्मेलको टाकुरो सुक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले गिलादलाई फलामको दाँते घनले दाइँ गरेको हुनाले म हजाएलको घरमा आगो पठाइदिनेछु र त्यसले बेनहददका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवनको उपत्यकामा भएको राजालाई र बेत अदनमा राजदण्ड लिनेलाई सर्वनाश गर्नेछु। आरामका मानिसहरू निर्वासित भएर कीरमा जानेछन्, परमप्रभुले भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, गाजाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिनलाई कैद गरेर लग्यो। म गाजाका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। म अश्दोदको राजालाई र अस्कलोनको राजदण्ड लिनेलाई सर्वनाश पार्नेछु। म एक्रोनको विरुद्धमा मेरो हात चलाउनेछु, जबसम्म पलिस्तीहरू आखिरीसम्म मर्ने छैनन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, टुरोसका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सम्पूर्ण समुदायहरूलाई एदोमको हातमा सुम्पिदिएको हुनाले र दाजुभाइहरूले आपसमा बाँधेको करारको सम्झना नगरेकोले म टुरोसका पर्खालहरूमा आगो पठाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, एदोमका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले सबै दयालाई रोकेर एउटा तरवार लिई आफ्ना भाइहरूलाई खेदेको हुनाले र त्यसले रिस निरन्तर दन्किरहेको र आफ्नो क्रोध सधैँसम्मको लागि जलिरहेकोले म तेमानमा आगो पठाइदिनेछु र त्यसले बोज्राका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, अम्मोनका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले आफ्ना साथ सिमाना बढाउनलाई गिलादका गर्भवती स्त्रीहरूका पेट तरवारले चिरेको हुनाले म रब्बाका पर्खालहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू त्यस लडाईँको दिनमा होहल्लासँग त्यो प्रचण्ड आँधी बेहेरीको दिनमा भस्म पार्नेछ। त्यसको राजा निर्वासनमा जानेछ, त्यो र त्यसका अधिकारीहरू सबै, परमप्रभु भन्नुहुन्छ। 2 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमको राजाका हड्डीहरू जलाएर चुन बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले क्रियोतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला, ठूलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहूदामा आगो पठाइदिनेछु र त्यसले यरूशलेमका किल्लाहरू भस्म पार्नेछ। इजरायलमाथि न्याय। परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोड जुत्तामा बेच्छन्। तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरे झैँ कुल्चन्छन् र पीडितहरूको न्यायलाई नामन्जुर गर्दछन्।
बाबु र छोरो एउटै तरुनी कहाँ गएर मेरो पवित्र नाउँ बिटिलो पार्छन्। तिनीहरू हरेक वेदीको छेउमा बन्धनका लुगाहरूमा सुत्छन्। जरिमाना स्वरूप पाएको दाखमद्य आफ्नो देउताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिए, जसको अल्गाई देवदारूको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिए। एमोरीहरूको देश दिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्याएँ। त्यसबाहेक मैले तिमीहरूका छोराहरू मध्येबाट अगमवक्ताहरू र तिमीहरूका जवान मानिसहरूबाट नाजीरहरू खडा गरे। हे इजरायलका मानिसहरू हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ, तर तिमीहरूले नाजिरीहरूलाई दाखमद्य पिउन लायौ र अगमवक्ताहरूलाई अगमबाणी नभन भनी आज्ञा दियौ। हेर त, अब म तिमीहरूलाई अन्न भरिएको गाडाले किचे झैँ किच्नेछु। वेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियोले आफ्नो बल प्रयोग गर्न सक्ने छैन। न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन। न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।